नमस्कार, म जीएन शर्मा। फेरि पनि म यहाँहरू समक्ष भोटेकोशी अपडेट लिएर उपस्थित भएको छु र अहिलेसम्म हामीले पाएको जानकारी अनुसार 1 बजेसम्मको जानकारीलाई मैले समेटेर फेरि एउटा समाचार यहाँहरू समक्ष राख्न गइरहेको छु। भोटेकोशी–त्रिशूली नदीमा भदौ 10 गते आएको विनाशकारी बाढीमा परी अहिलेसम्म 270 जनाको मृत्यु भएको छ। हामीले पाएको पछिल्लो जानकारी अनुसार भोटेकोशी–त्रिशूली नदीमा भदौ 10 गते आएको विनाशकारी बाढीमा परी अहिलेसम्म 270 जनाको मृत्यु भएको छ। नेपाल प्रहरीका अनुसार आज दिउँसो 1:30 बजेसम्म विभिन्न जिल्लामा गरी 270 जनाको शव फेला परेको हो। बाढीले नदीको तल्लो तटीय क्षेत्रमा रहेका बस्ती, सडक, पुल तथा अन्य भौतिक संरचनामाथि समेत ठूलो क्षति पुर्याएको छ। प्रहरीका अनुसार रसुवामा 17, नुवाकोटमा 12, धादिङमा 27, चितवनमा 108, गोर्खामा 20, तनहुँमा 9, नवलपरासी पूर्वमा 62 र नवलपरासी पश्चिममा 15 जनाको शव फेला परेको छ। यससँगै भोटेकोशी हुँदै त्रिशुली नदीको तल्लो तटीय क्षेत्रमा बाढीले पुर्याएको मानवीय क्षतिको दायरा अझ भयावह बन्दै गएको छ। बाढीपछि नदी आसपासका कतिपय बस्तीमा घर तथा संरचना बगाएका छन् भने सडक र पुलमा क्षति पुग्दा आवागमन समेत प्रभावित भएको छ। प्रारम्भिक विवरणहरूमा रसुवा, नुवाकोट र धादिङका नदी किनारका बस्तीमा विशेष रूपमा ठूलो क्षति पुगेको देखिएको थियो। बाढीको प्रभाव त्रिशुली नदीको बहावसँगै चितवन, गोर्खा, तनहुँ र नवलपरासीसम्म पुगेको छ। खोज तथा उद्धार कार्य जारी रहेकाले मृतक तथा बेपत्ताको संख्या अझ बढ्न सक्ने जोखिम कायमै देखिन्छ। नेपाल प्रहरीले बाढी प्रभावित क्षेत्रमा उद्धार, खोजी, राहत वितरण, शव व्यवस्थापन, क्षतिको विवरण सङ्कलन तथा कानुनी प्रक्रिया अघि बढाउन ठूलो सङ्ख्यामा जनशक्ति परिचालन गरेको छ। पछिल्लो विवरण अनुसार घटनास्थल तथा प्रभावित क्षेत्रमा 4050 प्रहरी परिचालन गरिएको छ। यसका अतिरिक्त नेपाली सेना र सशस्त्र प्रहरी समेत खोज तथा उद्धार अभियानमा खटिएका छन्। नेपाल प्रहरीले प्रभावित क्षेत्रमा समन्वय थप प्रभावकारी बनाउन वरिष्ठ प्रहरी अधिकृतहरूको नेतृत्वमा छुट्टा छुट्टै टोली समेत परिचालन गरेको छ। प्रभावित क्षेत्रमा घाइतेको उद्धार, राहत वितरण, मानवीय तथा भौतिक क्षतिको मूल्याङ्कन, शव व्यवस्थापन र सडक तथा राजमार्ग सञ्चालनका लागि सुरक्षा निकाय तथा सम्बन्धित सरकारी निकायबीच समन्वय भइरहेको प्रहरीले जनाएको छ। बाढीपछि रसुवामा कार्यरत केही प्रहरी समेत सम्पर्कविहीन भएका थिए। नेपाल प्रहरीले उनीहरूको खोजीका साथै बाढी प्रभावित क्षेत्रमा रहेका सर्वसाधारणको खोज तथा उद्धारलाई निरन्तरता दिएको जनाएको छ। नदी तथा खोला किनार, बाढी प्रभावित क्षेत्र र जोखिमयुक्त स्थानमा नजान तथा सुरक्षा निकायले जारी गरेको सूचना र निर्देशन पालना गर्न प्रहरीले सर्वसाधारणलाई आग्रह गरेको छ। यसैबीच खोज तथा उद्धार अभियानमा हेलिकप्टर र ड्रोन प्रयोगलाई समेत प्राथमिकता दिएको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले प्रभावित क्षेत्रमा खोज तथा उद्धार कार्यलाई थप प्रभावकारी बनाउन हेलिकप्टर तथा ड्रोन सञ्चालक सङ्घ संस्थालाई सहयोगका लागि आग्रह गरेको थियो। भोटेकोशीबाट सुरु भएको बाढी त्रिशुली नदीको बहावसँगै तल्लो तटीय क्षेत्रसम्म फैलँदा ठूलो जनधनको क्षति भएको हो। बाढीले एकैपटक धेरै जिल्लालाई प्रभावित बनाएपछि उद्धार टोलीलाई पनि चुनौती थपिएको छ। कतिपय स्थानमा सडक तथा पुल क्षतिग्रस्त हुँदा घटनास्थलसम्म पुग्न कठिनाई भएको छ भने नदीमा बगेर आएका शवहरू विभिन्न जिल्लाका नदी किनारमा फेला परिरहेका छन्। अहिले पनि प्रभावित क्षेत्रमा सुरक्षाकर्मी तथा उद्धार टोलीले सम्भावित जीवित व्यक्तिहरूको खोजी, बेपत्ताको अवस्था पहिचान, शव खोजी तथा व्यवस्थापन र प्रभावित नागरिकलाई सुरक्षित स्थानमा सार्ने कामलाई निरन्तरता दिइरहेका छन्। बाढीबाट भएको वास्तविक क्षतिको विवरण सङ्कलन हुन अझै समय लाग्ने देखाइएको छ। सरकार तथा सुरक्षा निकायले प्रभावित नागरिकलाई तत्काल राहत उपलब्ध गराउने, घाइतेको उपचार तथा उद्धारलाई प्राथमिकता दिने र जोखिमयुक्त क्षेत्रमा थप क्षति हुन नदिन सतर्कता बढाएका छन्। भोटेकोशी–त्रिशूली बाढी नेपालको पछिल्लो समयकै गम्भीर प्रकृतिको विपदमध्ये एक बनेको छ। मृतकको सङ्ख्या 270 पुगेको पछिल्लो तथ्याङ्कले विपदको भयावहता स्पष्ट पारेको छ भने खोजी तथा उद्धार अभियान जारी रहेकाले आगामी विवरण अझै बढी आउन सक्ने सम्भावना कायमै छ भनेको मृतकको पनि विवरण आउन सक्ने सम्भावना देखिएको छ। धेरै बेपत्ता हुनुभएको छ। फेरि पनि सरकार, सुरक्षा निकाय, विभिन्न सामाजिक सङ्घ संस्था, राजनीतिक दलहरू यो समय एक बनेर जहाँ सङ्कट छ, जहाँ विपद परेको छ त्यो ठाउँमा सबै जुटिरहेका छन्। अहिलेसम्म हामीले प्राप्त गरेका केही जानकारी यहाँहरू समक्ष राखेँ। हस्।